अब हाम्रो रिसोर्सेसमा तिनवटा मुख्य रिसोर्स छ। एउटा यो फिजिकल शरीर भयो, शारीरिक, होइन, अर्को मानसिक रिसोर्स छ, होइन, मेन्टल रिसोर्सहरू, जसमा हाम्रो मनमा आउने विचारहरू, मनको फिलिङहरू, त्यो पनि एउटा हाम्रो लागि रिसोर्स हो जसको बारेमा हामी चर्चा गर्छौँ। अनि अर्को स्पिरिचुअल रिसोर्सेसहरू छ। यदि हाम्रो मनमा नेगेटिभ कुराहरू छ, नेगेटिभ फिलिङहरू छ, इमोसनहरू छ भने त्यसको प्रभाव हामी शरीरमा देख्छौँ। हामीले आफ्नो बारेमा थाहा पायौँ कि म एउटा चेतन शक्ति आत्मा हो र आत्माकै एउटा फ्याकल्टी हो मन, जसले सोच्ने कार्य गर्छ। एउटा शरीरलाई हेऱ्यौँ, शरीरलाई एफेक्ट गर्छ हाम्रो मनले, तर मनमा जुन विचार आउँछ त्यो के को आधारमा आउँछ, होइन? दिनभरि हामी के के गर्दा के के कुरा याद गरिरहेछौँ, होइन? त्यो स्मृतिले भन्छ, स्मृतिले वृत्ति बनाइदिन्छ, होइन? त्यो स्मृतिकै आधारमा हामीभित्र विचार आउँछ र त्यसले एउटा वृत्ति बनाइदिन्छ, होइन? अनि त्यो वृत्तिले हाम्रो स्थिति बनाइदिन्छ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम नयाँ दिग्दर्शनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। हामी कुराकानी गरिरहेका छौँ सेल्फ म्यानेजमेन्टको। जब सेल्फ म्यानेजमेन्ट अर्थात् स्वप्रबन्धन हामी गर्छौँ तब हाम्रो व्यक्तिगत जीवन अनि व्यावसायिक जीवनमा सफलता प्राप्त गर्न अत्यन्तै सहज हुन्छ। स्वप्रबन्धनले हाम्रो शारीरिक, मानसिक, बौद्धिक तथा आध्यात्मिक उन्नति पनि दिलाउँछ। त्यसैले आजभोलि हरेक युवाले, हरेक बालकले र हरेक वृद्धले स्वप्रबन्धन गर्न अत्यन्तै आवश्यक परेको छ। मलाई लाग्छ यो शिक्षा संसारको कुनै पनि स्कुलमा प्राप्त हुँदैन। ब्रह्माकुमारीज एउटा मात्र यस्तो आध्यात्मिक विश्वविद्यालय हो जहाँ सेल्फ म्यानेजमेन्ट मात्रै नभएर विभिन्न प्रकारको ट्रेनिङ्सहरू प्राप्त हुन्छ। कसरी आफ्नो जीवनमा संयम ल्याउने, सन्तुलन राखेर जीवनमा सदा सुख र शान्ति कायम राख्ने, यही सिलसिला अन्तर्गत आज हामीले विशेष सेल्फ म्यानेजमेन्टको अन्तिम टुल अर्थात् रिसोर्सेसको कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ। कार्यक्रममा धेरै धेरै स्वागत छ दिदी, नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। दिदी, 4 आरमा रेस्पोन्सिबिलिटी, रिलेसनसिप र तेस्रो रोल। रोलमा विशेष मेरो फेभरेट चाहिँ रहेको थियो अहिलेसम्मको श्रृङ्खलामा कि हामी सबैजनाले आफ्नो आफ्नो रोललाई एक्युरेटली प्ले गर्नुपर्छ, नो म्याटर what अगाडिको मान्छेले कस्तो रेस्पोन्स गरोस्, र त्यसले हामीलाई लाइट पनि बनाउँछ, फ्री पनि बनाउँछ, कमसेकम हाम्रो मन खाँदैन, मैले राम्रो गर्न सक्थेँ होला भन्ने त्यसरी मन खाँदैन, निन्द्रा राम्रो पिसफुली निन्द्रा लाग्छ होला। चौथो रिसोर्सेस भन्दै हुनुहुन्थ्यो, रिसोर्सेस भनेको के हो?
रिसोर्सेस संसाधन, होइन? हाम्रो जीवनमा के के छ हामीसँग संसाधनहरू, जसरी हामी कुनै पनि अफिस या घरलाई म्यानेज गर्दा त्यहाँको के रिसोर्सेसहरू छ त्यसलाई हामी म्यानेज गर्छौँ। त्यसरी सेल्फलाई म्यानेज गर्दा हाम्रो सेल्फसँग के के रिसोर्सेस छ, संसाधनहरू छ, त्यसलाई पनि हामीले म्यानेज गर्नुपर्ने हुन्छ। अब रिसोर्सेसमा हेर्ने हो भने सबैभन्दा पहिला हामीसँग एउटा रिसोर्स के छ त यो फिजिकल बडी, होइन, यो शरीर, यो पनि एउटा हाम्रो रिसोर्स हो नि, होइन? म एउटा चेतन शक्ति आत्मा हो जसले हरेक कुरा, अब हरेक कुरा यो शरीरद्वारा नै मैले गरिरहेको हुन्छु, त्यही भएर यो सबैभन्दा ठुलो रिसोर्स हो मेरो लागि, होइन? अनि यो शरीरमा अलिकति पनि डिफेक्ट आयो भने मैले जति गर्नुपर्ने राम्ररी त्यो गर्न सकिँदैन। जसरी कुनै डिजिज नै भयो भने त्यो अनुसार हामीले अब जसरी हिँड्नुपर्ने, बोल्नुपर्ने, गर्नुपर्ने, आफ्नो पर्फर्मेन्स जसरी दिनुपर्ने हामी त्यो गर्न सक्दैनौँ। त्यही भएर यो रिसोर्सेसलाई पनि हामीले सही तरिकाले यसको म्यानेज गर्नुपर्छ। अब शरीरलाई हेल्दी राख्नको लागि हामीले ध्यान दिनुपर्छ। त्यही भएर अब फिजिकल बडीलाई हेल्दी राख्नको लागि हामीले कति कुराहरू सिक्छौँ, गर्छौँ पनि कहाँ कहाँ, होइन? तर हामी कहाँ कहाँ कति नराम्रो कुराहरू पनि आफ्नो डेली लाइफ स्टाइलमा हामी कति कुराहरू एडप्ट गरिहाल्छौँ, जसले गर्दा फिजिकली हामीलाई हार्म गरेर हुन्छ। जसरी डाइटमा, होइन, हामी जङ्क फुडहरू खाने, केही एडिक्सनहरूतिर लाग्ने, जसले गर्दा हाम्रो शरीरलाई अनहेल्दी बनाइदिन्छ। र यो अनहेल्दी हुने बित्तिकै हामीले आफूले जसरी म्यानेज गर्न चाहन्छौँ गर्न सक्दैनौँ। अनि आफ्नो जीवनमा एक्सर्साइजहरू हामी गर्दैनौँ, लेजी आल्सी भएर बस्छौँ। अनि त्यसपछि अर्को एउटा स्लिप पनि हुन्छ, एउटा डिप स्लिप, साउन्ड स्लिप भएन भने पनि हामी हेल्दी फिल गर्दैनौँ, फ्रेस फिल गर्दैनौँ। त्यही भएर शरीरलाई हेल्दी, यो रिसोर्स जुन छ, अब हाम्रो रिसोर्सेसमा तिनवटा मुख्य रिसोर्स छ। एउटा यो फिजिकल शरीर भयो, शारीरिक, होइन, अर्को मानसिक रिसोर्स छ, होइन, मेन्टल रिसोर्सहरू, जसमा हाम्रो मनमा आउने विचारहरू, मनको फिलिङहरू, त्यो पनि एउटा हाम्रो लागि रिसोर्स हो जसको बारेमा हामी चर्चा गर्छौँ। अनि अर्को स्पिरिचुअल रिसोर्सेसहरू छ, होइन? स्पिरिचुअल रिसोर्समा चाहिँ हाम्रो भाइब्रेसनहरू, हाम्रो स्मृतिहरू के के छ, हाम्रो मान्यताहरू के के छ, होइन, जसकै आधारमा त्यो रुट हो जसलाई हामी आँखाले त देखिँदैनौँ तर बाहिर यो सबै मनको थ्रु गरेर बाहिर आउने सबै त्यहीँबाट हुन्छ। त्यसको बारेमा पनि हामी स्पिरिचुअल।
फिजिकल, मेन्टल अनि स्पिरिचुअल। ओके।
होइन। अनि फिजिकलमा हामीले देख्यौँ शारीरिक, यो धेरै ठुलो रिसोर्स हो जसलाई हेल्दी राख्नको लागि हामीले के के गर्नुपर्छ त्यसलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। पहिला त हामी डाइट होइन, अब डाइटमा हामीले कस्तो खानुपर्छ, के खानुपर्छ होइन, यसको लागि त धेरै क्लासेसहरू हामी सुन्छौँ, धेरै इन्फर्मेसनहरू हामीले होइन ग्यादर त गरिसकेका छौँ होइन, तर अब त्यसमा हामी गर्नु पर्यो है।
हो, हो, हो।
अनि अर्को एक्सर्साइज, अब एक्सर्साइजमा धेरै ब्रिदिङ एक्सर्साइजहरू छ, स्ट्रेचिङ एक्सर्साइजहरू छ, त्यसले प्राणायामहरू छ होइन, जसले गर्दा हाम्रो शरीरको मसल्सहरू, जोइन्टहरू होइन, नसाहरू आफ्नो सही तरिकाले काम गर्छ र हामी फिट रहन्छौँ।
प्राणायामहरू छ आजभोलि।
र अर्को शरीरलाई हेल्दी राख्नको लागि स्लिप भयो होइन। स्लिपमा हामी अब लामो समयको स्लिपभन्दा पनि हामी कति समयको, नर्मली एउटा व्यक्तिलाई 6 to 8 आवरको स्लिप चाहिन्छ, तर त्यो स्लिप हामी 6 to 8 our सुतेर पनि यदि डिप र साउन्ड स्लिप छैन भने हामी मेन्टली र फिजिकली हेल्दी फिल गर्दैनौँ कि रिफ्रेस फिल गर्दैनौँ, इनर्जाइज फिल गर्दैनौँ। सुतेर उठ्दाखेरि पनि हामी एकदम आल्सी लागेर आउँछ, शरीर एकदम थाकेको फिल हुन्छ होइन, अझ सुतौँ जस्तो लाग्छ, किनकि त्यो डिप स्लिप हुँदैन।
हो, अझै सुत्नु पाए हुन्थ्यो।
त्यही भएर हाम्रो स्लिप पनि साउन्ड र डिप स्लिप हुन्छ, एउटा क्वालिटीवाला स्लिप हुनुपर्छ।
बिचमा कुनै प्रकारको डिस्टर्बेन्स हुनु भएन, नराम्रो सपनाहरू आउनु भएन होइन, त्यसलाई भनिन्छ क्वालिटी गुड स्लिप, सुखदायी भनौँ न।
हजुर हजुर, हामी सुत्न त सुत्छौँ, सुत्न त सुत्छौँ, तर मन त्यहाँ रिल्याक्स भएको हुँदैन। यति धेरै विचार जसले गर्दा हामी सपनाहरू देख्छौँ, बिचबिचमा हामी बिउजिरहेको हुन्छौँ। त्यसको लागि चाहिँ एउटा डिप र साउन्ड स्लिपको लागि पनि धेरै टेक्निकहरू छ, धेरै मेजर्सहरू छ जसलाई हामी अप्नायौँ भने एउटा डिप स्लिप लिन सक्छौँ अनि त्यसले पनि हामीलाई फिजिकली फिट राख्छ। अर्को फिजिकल हेल्दी हुनको लागि हाम्रो थिङ्किङ प्याटर्नलाई पनि हामी हेर्नुपर्छ। हामीले बितेको एपिसोडमा कुरा गऱ्यौँ साइकोसोमेटिक डिजिज, हाम्रो मनको प्रभाव, मनमा जुन विचार छ, विचारको क्वालिटी कस्तो छ त्यो हाम्रो फिजिकल बडीमा देखिन्छ।
हो।
साइकोसोमेटिक डिजिजको रूपमा हामीले कुरा पनि गऱ्यौँ। यदि हाम्रो मनमा नेगेटिभ कुराहरू छ, नेगेटिभ फिलिङहरू छ, इमोसनहरू छ भने त्यसको प्रभाव हामी शरीरमा देख्छौँ होइन। अब केही नसाको प्रब्लमहरू देखिन्छ, जोइन्टको, यस्तो अहिले त यस्तो डिजिजहरू जसको डायग्नोसिस पनि गर्न सकिरहेको छैन डक्टरले,
प्यारामिटर सबै नर्मल आउँछ तर रोगै पत्ता लाग्दैन।
तर रोगै पत्ता लाग्दैन। इन्डाइजेसन फिल हुन्छ उसलाई, डाइजेस्टिभ सिस्टममा प्रब्लम आइरहेको हुन्छ, अनि हेडेक भइरहेको हुन्छ, शरीरमा पनि कहीँ कता दुखिरहेछ कता दुखिरहेछ उसले आफूले पनि थाहा पाइरहेको हुँदैन।
हो, हो।
यो सबै हाम्रो मनको स्थिति हो। त्यही भएर हाम्रो थिङ्किङ प्याटर्न पनि सही हुनुपर्छ। त्यही भएर एउटा हेल्दी फिजिकल बडी पाउनको लागि, एउटा स्वस्थ शरीर जस्तो रिसोर्स पाउनको लागि, जस्तो हामी सबै थोक गर्नु छ, त्यसको लागि सबैभन्दा पहिला त हामी आफ्नो डाइट प्याटर्न हेर्नु पऱ्यो, अर्को एक्सर्साइज हुनु पऱ्यो, अर्को डिप स्लिप हुनु पऱ्यो, अर्को थिङ्किङ प्याटर्न, हाम्रो मतलब सोचको हाम्रो प्रक्रिया कस्तो छ होइन, त्यसलाई हेर्नुपर्ने हुन्छ। अनि यदि यसलाई हामी मेन्टेन गऱ्यौँ भने एउटा हामी राम्रो हेल्दी स्वस्थ शरीर पाउँछौँ, जसले गर्दा हामी आफूलाई सेल्फलाई म्यानेज गर्ने होइन एउटा रिसोर्स हामीसँग रहन्छ, जसद्वारा हामी जुन पनि कार्यहरू गर्छौँ।
हो, शरीरमै तलमाथि भयो भने त सम्पूर्ण फोकस शरीरमै जान्छ, सेल्फ म्यानेज कसरी गर्ने त त्यस्तो अवस्थामा?
हो
हो,
होइन, हामी देखिरह डिस्टर्ब भइरहन्छौँ हामी मेन्टली, एउटा सिचुएसनको रूपमा आइहाल्छ यो शरीरमा कुनै रोग लाग्यो भने सबै शरीरमा जान्छ।
हो। समय, शक्ति, धन सबै शरीरमै खर्च भइरहेको हुन्छ।
र एउटा शरीरमा रोग लाग्यो कि एउटा नयाँ सिचुएसन क्रिएट हुन्छ जसलाई हामीले फेरि फेस गर्नुपर्ने हुन्छ भने किन हामी त्यो सिचुएसन क्रिएट गर्ने, किन न हामी पहिला नै त्यसलाई म्यानेज गरेर राम्रै राख्ने।
प्रिकसन लिने।
अब अर्को रिसोर्स छ मेन्टल रिसोर्सेस। मेन्टल रिसोर्सेसमा हेर्ने हो भने हामी यो पुरा एपिसोडमा हामी प्रायः त्यसैकै कुराहरू गरिरहेका छौँ। हेर्ने हो भने होइन, हामीले आफ्नो बारेमा थाहा पायौँ कि म एउटा चेतन शक्ति आत्मा हो र आत्माकै एउटा फ्याकल्टी हो मन, जसले सोच्ने कार्य गर्छ है। अनि सोच्ने कार्य अब हाम्रो विचारहरू जुन आइरहेछ, हामी नर्मली यो साइकेट्रिकहरूको हिसाबले होइन, हाम्रो विचार जुन छ नि यो रिसर्चले बताउँदा 35 to 45 विचार पर मिनट आउँछ होइन। यसको अलिकति फ्लक्चुएट हुन्छ रिसर्च अनुसार, अलिक डिफ्रेन्ट डिफ्रेन्ट डाटा छ, तर एप्रोक्स चाहिँ 30 एभरेजमा 35 नर्मल स्टेबल माइन्डमा 35 to 45 विचार पर मिनट आउँछ।
एभरेजमा 45।
24 आवरमा हेर्ने हो भने 50,000 to 70,000 विचार हाम्रो एक दिनमा आउँछ। हेर्नु त 50,000 to 70,000 विचार हामीसँग एउटा रिसोर्सको रूपमा छ है कि होइन है। यस्तो अब यो 50,000 to 70,000 जो विचार छ, अब यसको क्वालिटी कस्तो छ, यो त एउटा रिसोर्स हो नि।
अब यसको क्वालिटी कस्तो छ, अब हामी हेर्ने हो भने यसको रिसर्चले बताउँछ कि लगभग 80% विचार हाम्रो पास्टसँग रिलेटेड हुन्छ र बितेको कुरासँग हामी सोचिरहन्छौँ होइन। अनि 15% विचार हाम्रो फ्युचरसँग रिलेटेड हुन्छ होइन, हामीले भविष्यको लागि चिन्ता गरेर चाहिँ यो हो कि कसो होइन। अनि 5% मात्र हाम्रो वर्तमानको विचार हुन्छ, त्यसमा पनि कति नेगेटिभ हुन्छ, कति व्यर्थ हुन्छ। अब हाम्रो रिसोर्स त छ, तर त्यो कति हामीले त्यसलाई वेस्ट गइरहेछ, लिकेज भइरहेछ यो सबै।
सबै वेस्ट गइरहेछ।
र यदि यो रिसोर्सलाई हामीले सही तरिकाले च्यानलाइज गर्न सक्यौँ भने होइन, यसले हामीले धेरै माइन्डको पावरको बारेमा हामीले कति धेरै कुराहरू सुन्छौँ, पढ्छौँ होइन।
हो हो
माइन्डमा यति धेरै पावर छ कि हामी एउटा मिराकल पनि क्रिएट गर्न सक्छौँ, तर सायद हामी त्यसलाई सही तरिकाले युज नगरेर हो या त्यसलाई सही तरिकाले च्यानलाइज नगरेर हो।
हो। या त आफ्नो शक्तिको बारेमा थाहा नभएर होला, म के के गर्न सक्छु भनेर।
हजुर, हो, त्यो पनि हो। त्यही स्वयंप्रति एउटा अवेरनेस छैन कि, जागरुकता छैन कि मसँग के छ, ममा कति पावर छ र मैले के के गर्न सक्छु। त्यो नभएर नै हामी हरेक कुरा बाहिर खोजिरहन्छौँ र अरूबाट खोजिरहन्छौँ।
त्यो पनि फिजिकल खोजिरहेको हुन्छ, धन, पोजिसन, पावर, तर मेन्टल पावर त सबैभन्दा ठुलो पावर हो नि।
हजुर। जसले यसलाई बुझेको छ, हेर्नु अहिले दुनियाँमा यस्तो धेरै व्यक्ति छ जसले मिराकल क्रिएट गरि पनि रहेछ, चमत्कार गरिरहेछ होइन। त्यस्तै भएर यो जुन हाम्रो मेन्टल रिसोर्स छ, हाम्रो विचार छ, यो विचार एक त एनर्जी हो, यो पनि ऊर्जा हो। जहाँ एउटा विचार आउँछ त्यो ऊर्जाको रूपमा हामीबाट सबैभन्दा पहिला उसको असर त अब एउटै विचार फ्रिक्वेन्टली हामीले गऱ्यौँ भने नि त्यसलाई हामी महसुस गर्न थाल्छौँ, फिलिङ भन्छ हाम्रो है।
एटिट्युड, वृत्ति भन्छ नि।
हो, अनि त्यो फिलिङ अनुसार हाम्रो एटिट्युड, वृत्ति भन्छ, मनोवृत्ति जसलाई भनिन्छ होइन। त्यो मनोवृत्ति अनुसार हामी कुनै पनि व्यवहार गर्छौँ, अनि त्यो व्यवहार एउटै व्यवहार घरिघरि गर्दा त्यो हाम्रो बानी बन्छ अथवा ह्याबिट भन्छ। अनि त्यो ह्याबिटले हाम्रो व्यक्तित्व निर्माण गर्छ, अनि त्यो व्यक्तित्वको आधारमा हाम्रो भाग्य बन्छ। हेर्नु त कति ठुलो रोल प्ले गरेको छ यसले होइन, भाग्य बनाउ होइन।
एउटा विचारले भाग्यसँग रिलेटेड छ।
अब भाग्यले गर्दा यस्तो भयो, तर भाग्य बन्यो कहाँबाट होइन।
विचारबाट।
हो, त्यही भएर अध्यात्मले हामी सेल्फ म्यानेजमेन्टको कुरा त धेरै सुन्यौँ पढ्यौँ, तर यो अध्यात्मले के गर्यो, त्यसको रुट कजलाई समातेको छ कि होइन। जहाँ हामी यो प्रोसेसतिर अगाडि बढ्यौँ भने हामी त्यो रुटलाई, जसरी अब कुनै पनि वृक्षलाई हेर्नु चाहिँ उसको जरामा पानी हाल्यौँ भने त्यो वृक्ष सप्रिन्छ, तर उसको हाँगाबिङ्गामा पानी हाल्यौँ भने त, अनि सेल्फ म्यानेजमेन्ट त हामी गर्नतिर लाग्यौँ, तर सबै बाहिरी रूपमा राम्ररी बोल्नुपर्छ, राम्ररी गर्नुपर्छ मात्र, तर राम्ररी सोच्नुपर्छ सिकाएन होइन।
त्यो चाहिँ कसैले सिकाएन।
हो, त्यही भएर अध्यात्मले हामीले त्यो रुट कजमा लगेर अनि सेल्फ म्यानेजमेन्ट गर्न सिकाउँछ। हो, यसलाई सुरुमै गर्दा एकैचोटि हुँदैन, यो पनि प्रोसेस हो। अब जसरी अरू ह्याबिटहरू हामी आफूमा होइन त्यसको ह्याबिचुएट भइसकेका छौँ, त्यो पनि त टाइम लाग्यो नि हामीलाई। त्यसरी अब यसलाई पनि अब थाहा त भयो, ज्ञान त भयो कि हामी के गर्नुपर्ने हो। अब यसतिर पनि हामी अगाडि बढ्यौँ हुन्छ, एकचोटि म एकचोटि फेल हुन्छु, सेकेन्डचोटि फेल हुन्छु, तर एउटा अवेरनेस त आयो नि कि मलाई गर्नु के छ, बाटो त देखियो नि।
सम्भव छ भन्ने बाटो देखियो।
अब त्यो बाटो अगाडि हामी गयौँ भने सफल हुन्छ। जसरी आज मलाई सानो सानो कुरामा रिस उठिरहेछ भने हुनसक्छ हामी यो प्रोसेसमा अगाडि बढ्यौँ भने 5 दिनमा मलाई एकचोटि रिस उठ्छ होला, त्यो पनि एउटा प्राप्ति प्रोग्रेस हो नि।
हो, त्यो पनि त प्रोग्रेस हो नि त।
अब त्यसलाई हामी हेरौँ, अब रिस उठ्ने बित्तिकै ओहो मैले यति गरेँ तर पनि मलाई रिस उठ्यो, होइन, त्यसलाई पनि स्वीकार्नु। तर यो पनि त स्वीकार्नु, हिजोसम्म म सानो सानो कुरामा दिनमा कतिचोटि रिसाइरहेको थिएँ, 5चोटि दिनमा रिसाइरहेको थिएँ, आज 5 दिनमा म एकचोटि रिसाइरहेको छु, त्यो कत्रो ठुलो उपलब्धि हो।
हो हो।
अनि यसरी गर्दा गर्दा जाँदा एक दिन हुन्छ कि मलाई कुनै पनि कुराले असर गर्दैन, म जस्तो सुकै अरूले गर्ने मलाई रिस उठ्दैन। तर यो एउटा प्रक्रिया हो, एउटा यात्रा हो जसमा हामी हजुर, तर त्यसलाई हामीले चाहिँ बिस्तारै त्यो अवेरनेसको साथ अगाडि बढ्नुपर्छ है।
जीवन कति सुखदायी हुन्छ होला है दिदी त्यो अवस्थामा पुग्दाखेरि त।
अनि त्यही अब मेन्टल रिसोर्सेसमा चाहिँ यो विचारको कुरा आयो। अब यो विचारको जुन भाइब्रेसन हुन्छ नि एनर्जीको रूपमा, यो सबैभन्दा पहिला हाम्रो शरीरलाई असर गर्छ, अनि शरीरबाट भाइब्रेसनको रूपमा बाहिर जान्छ र बाहिर एउटा वातावरण बनाइदिन्छ होइन। हामी आफ्नै विचारले नै आफ्नो घरको वातावरण आज यस्तो बनाइसकेका छौँ कि घरमा कतिजनालाई जानै मन लाग्दैन, किनकि घरमा एउटा तनावको, एउटा ईर्ष्याको, एउटा द्वेषको, एउटा कन्फ्लिक्टको वातावरण छ। अब हजुर हामीले यदि केयर गऱ्यौँ भने हामी आफ्नै घरमा अलग अलग रुममा जाऊँ त, त्यहाँ पूजा कोठा छ, पूजा कोठामा जानुहोस्, बेडरुममा जानुहोस्, डाइनिङमा जानुहोस्, हामी त्यो हरेक ठाउँमा अलग अलग विचार लिएर गएर हुन्छौँ नि।
हो, फरक हुन्छ।
त्यही भएर त्यहाँको वातावरण एउटा भाइब्रेसनै अलग हुन्छ होइन। अब जसरी मन्दिरमा जान्छौँ, त्यो मन्दिर पनि इँट र सिमेन्टले बनेको हुन्छ, हाम्रो घर पनि इँट र सिमेन्टले बनेको हुन्छ, तर त्यो मन्दिरमा जाँदा हामीलाई अर्कै भाइब्रेसन फिल हुन्छ, एउटा शान्तिको, एउटा एकदम आनन्दको अनुभूति हुन्छ, जबकि घरमा हामीले त्यो फिल हुँदैन।
हो।
किनकि हामी मन्दिरमा जाँदा आफ्नो विचार कस्तो हुन्छ होइन, मन्दिरमा सबैजना एउटा राम्रो विचारले गएको हुन्छ, जसले गर्दा त्यो वातावरण बनाइदिएको हुन्छ, जुन वातावरण फेरि मै जाँदा मेरो विचारको क्वालिटी अलग हुन्छ होइन।
अलग हुन्छ।
यो दुइटै एकअर्कासँग रिलेटेड छ। मेरै विचारले त्यो वातावरण बनायो र मै जाँदा त्यो वातावरणमा अब मेरो विचारको क्वालिटी अलग हुन्छ है। अब हामी मन्दिरलाई मन्दिर बनाउन सक्छौँ भने के आफ्नो घरलाई मन्दिर बनाउन सक्दैनौँ?
पक्कै पनि सक्छौँ।
हामीसँग कति पावर छ, आफ्नो विचारको क्वालिटी हामीले अलिकति चेन्ज गऱ्यौँ भने हामी आफ्नो घरको वातावरण बनाउन सक्छौँ, आफ्नो कार्य गर्ने जुन कर्मक्षेत्र छ, अफिस छ, आफ्नो बिजनेस गर्ने ठाउँ छ, त्यहाँको वातावरणलाई हामी एकदम लाइट र एकदम सबैलाई इजी हुने, सबैलाई एउटा शान्ति र खुसीको अनुभव हुने एउटा वातावरण क्रिएट गर्न सक्छौँ है। अनि यो विचारले एउटा हाम्रो आभा मण्डल पनि बनाइदिन्छ होइन। त्यो आभा मण्डलमा कोही पनि हाम्रो कन्ट्याक्टमा आयो भने उसले राम्रो फिल गर्छ र हामी आफू पनि राम्रो फिल गर्छौँ।
यो सेल्फ म्यानेजमेन्टको कोर्स त आमा बुवाले हरेक बच्चालाई सानोदेखि नै कम्पलसरी पढायो भने त दिदी कति सजिलो हुने रहेछ त।
गर्नु त्यो त पढाउनु पर्ने नै हो, तर हामी यसको निडलाई बुझेका छैनौँ। म्यानेजमेन्ट त हामी क्लासेस कोर्सेस बच्चाहरूलाई अहिले धेरै गराइरह पनि हुन्छ, तर त्यही मैले भने नि बाहिरको लेभलमा छ, त्यो भित्र
आउटर लेभल कसरी ड्रेसअप गर्ने, के के खाने, त्यति मात्रै छ त्यसमा, कुन सुज लाउने होइन।
हो, पर्सनालिटी कसरी डेभलप गर्ने, त्यसरी।
इन्टरनलमा चाहिँ धेरै ल्याक भएको फिल भइरहेछ।
हजुर होइन। अब यसमा चाहिँ हामीलाई मेडिटेसनले नै धेरै हेल्प गर्छ। अब नेक्स्ट हाम्रो आयो नि स्पिरिचुअल रिसोर्सेस,
थर्ड फिजिकल भयो, मेन्टल भयो, थर्डमा हामी स्पिरिचुअल।
थर्डमा स्पिरिचुअल रिसोर्सेस।
हजुर,
स्पिरिचुअल रिसोर्सेस अब हामीले एउटा शरीरलाई हेऱ्यौँ, शरीरलाई एफेक्ट गर्छ हाम्रो मनले, तर मनमा जुन विचार आउँछ त्यो के को आधारमा आउँछ?
Past experience.
Past एक्सपिरियन्सले जुन हामी एउटा बिलिफ सिस्टम बनाइसकेका छौँ, एउटा मान्यता बनाइसकेका छौँ नि, पास्टमा यदि कसैले नराम्रो गर्यो भने चाहिँ हामीले उसलाई नै नराम्रो गर्नुपर्छ होइन भन्ने हामी एउटा मान्यता बनाएका छौँ भने हामी त्यो मान्यता अनुसार नै विचार क्रिएट गर्छौँ।
हो
यदि कसैले अचानक मलाई नराम्रो गर्यो भने ममा पनि उसलाई नराम्रो गर्ने विचार आउँछ है। हो, त्यो बिलिफ सिस्टम जुन मान्यता बनाएका छौँ यो हाम्रो स्पिरिचुअल रिसोर्सेस हो, जुन डिप हुन्छ, हाम्रो सबकन्सियस माइन्डमा गएको हुन्छ, हामी सोच्नै पाएका हुँदैनौँ, रियाक्ट गर्छौँ होइन।
हो हो
कसैले केही नराम्रो भन्दै मलाई चित्त बुझेन भने म झट्ट त्यसलाई रिसाएर त्यसलाई काटिदिएर आउँछु होइन। त्यसको लागि म सोचेको पनि हुँदैन, किनकि त्यो सोच्नु र त्यसलाई निर्णय गर्नु भने त्यो बाइपास भएर सिधै रियाक्सनमा जान्छ कि, किनकि त्यो डिप रुटेड मान्यता बनिसकेको छ, भित्र गहिरो सबकन्सियस माइन्डमा गइसकेको छ। अनि अर्को हाम्रो स्मृति, हामी कस्तो स्मृतिमा रहन्छौँ होइन, दिनभरि हामी के के गर्दा के के कुरा याद गरिरहेछौँ होइन, त्यो स्मृतिले भन्छ, स्मृतिले वृत्ति बनाइदिन्छ होइन, त्यो स्मृतिकै आधारमा हामीभित्र विचार आउँछ र त्यसले एउटा वृत्ति बनाइदिन्छ होइन, अनि त्यो वृत्तिले हाम्रो स्थिति बनाइदिन्छ।
स्मृति, वृत्ति अनि स्थिति।
स्थिति हाम्रो स्मृति जस्तो हुन्छ नि त्यस्तै स्थिति हुन्छ। यदि म एकदम दुःखको स्मृतिहरू पलहरूलाई सोचिरहेको छु भने मेरो वृत्ति त्यसै हुन्छ र मेरो स्थिति दुःखी हुन्छ। आज हजुर यहाँ बसिरहनु छ, कुनै पास्टमा घटेको यस्तो घटनालाई याद गर्नु जसले तपाईँले धेरै दुःख महसुस गराएको थियो, अहिले पनि हामी त्यसमा बगिहाल्छौँ कि दुःखी भइहाल्छौँ, त्यो दुःखको इमोसन हामीमा आउन थाल्छ,
त्यो दुःखको दिनहरू ताजा हुन्छ फेरि
ताजा आउन थाल्छ होइन। अनि त्यो साइन्सले त भन्छ त्यो दुःखको जुन हर्मोनहरूभित्र छ नि त्यो पनि क्रिएट हुन थाल्छ, यतिसम्म हुन्छ होइन।
क्रिएट हुन्।
हो, त्यही भएर यो जुन छ हाम्रो स्पिरिचुअल रिसोर्सेस, हाम्रो स्मृति, हाम्रो मान्यताहरू, अनि अर्को जुन हामी यो स्मृति र मान्यताले गर्दा जुन हाम्रो विचार आउँछ जसले गर्दा हाम्रो एउटा औरा बनाउँछ, जसलाई इनर्जी फिल्ड, ऊर्जाको क्षेत्र भनिन्छ, आभा मण्डल भनिन्छ।
आभा मण्डल हो।
हो, त्यो आभा मण्डलले पनि धेरै हामीलाई, त्यो पनि एउटा हाम्रो लागि एउटा रिसोर्स हो कि स्पिरिचुअल रिसोर्स हो। आभा मण्डल अहिले औराको बारेमा धेरै कुराहरू हामी सुनिरहेको छौँ, पढिरहेका छौँ, रिसर्च पनिहरू भइरहेछ होइन।
यसमा धेरै रिसर्च पनि भइरहेछ। हो।
अब जसरी अब मान्यता, अब कस्तो मान्यता छ, अब मेडिटेसन गर्न जब हामी जान्छौँ, मेडिटेसन गर्दा हामी आफूलाई हेर्न थाल्छौँ कि होइन। एउटा मेडिटेसन भनेको मात्र अब बस्ने ध्यान गर्ने होइन, एउटा सेल्फ टक, स्वयंसँग कुरा गर्नु र स्वयंलाई हेर्नु, सेल्फ इन्ट्रोस्पेक्सन गर्नु, त्यो पनि मेडिटेसन हो। जब हामी मेडिटेसनमा बस्छौँ, आफ्नो मान्यताहरू जुन छ त्यसलाई हामी चेक गर्छौँ, हेर्छौँ कि कस्तो कस्तो मान्यता बनाएको छ हो, अनि त्यसलाई हामी चेन्ज गर्नेतिर लाग्छौँ।
हो।
अनि आफ्नो स्मृतिहरूलाई हामी हेर्छौँ, कस्तो कस्तो स्मृतिमा अब खुसीको पललाई हामी त्यति याद गर्दैनौँ, तर दुःखको पल हामी कति धेरै याद गरेर आउँछौँ।
हो।
अनि त्यसले हामीले त्यो अवेरनेस छैन कि त्यसले हामीले के एफेक्ट गरेर आउँछ होइन। अब मानिलिनु दुःखको पीडामा छु भने त्यो पीडाको विचार सोच्दा सोच्दा मेरो आभामण्डल नै दुःखको हुन थाल्छ होइन। मसँग कोही आयो भने पनि ऊ पनि दुःखी फिल गर्छ कि, जसले गर्दा उसलाई मसँग आउनै मन लाग्दैन, बोरिङ फिल गर्छ अनि नराम्रो इनर्जी जान्छ नि उसलाई, अनि उहाँसँग त बस्नै मन लाग्दैन।
बोरिङ फिल गर्छ नि।
बस्यो भने फेरि एउटा आभामण्डल त हुन्छ, हामी कुरा पनि त्यही गर्छौँ, थाहा छ फलानु टाइममा फलानुले मलाई यस्तो गर्यो, त्यही भएर मलाई कस्तो चित्त दुख्यो।
हो हो।
अब उसलाई चाहिँ इम्पावर फिल त हुँदैन नि मसँग बसेर, अनि ऊ मसँग आउन चाहँदैन। अनि त्यही कोही व्यक्ति यस्तो हुन्छ जो एकदम खुसीको पलहरूलाई याद गर्छ, खुसीमा रमाउँछ। अब जसरी हामी ब्रह्मकुमारीमा त हामीलाई मेडिटेसन गर्दा एउटा एलिभेटेड श्रेष्ठ विचारहरू ल्याउन, स्मृतिहरू, जसरी म आत्मा हुँ, एउटा श्रेष्ठ आत्मा हुँ, एउटा महान आत्मा हुँ, म यो सृष्टि रङ्गमञ्चमा अभिनय गर्न आएको छु जहाँ म हिरो एक्टर हुँ, मैले आफ्नो हरेक रोललाई एकदम बेस्ट गर्नु छ, म परमात्माको सन्तान हुँ, परमात्मा जो यो सृष्टिको रचयिता हुनुहुन्छ उहाँ मेरो पिता हुनुहुन्छ र उहाँ मेरो साथमा हुनुहुन्छ।
हो।
यो हेर्नु, यो स्मृतिहरू हो, तर यो यति श्रेष्ठ स्मृतिहरू हो जसले हाम्रो एउटा स्ट्रङ, एउटा मतलब एउटा शक्तिशाली र एउटा पोजिटिभ औरा बनाउँछ, जसले गर्दा अरू पनि कोही आयो भने नि उसको यदि ऊ तनावमा छ या दुखी छ भने उसले पनि आफ्नो तनावबाट रिलिफ फिल गर्छ।
मलाई पनि सिकाइदिनुहोस् न, हजुरले कसरी यो प्राप्त गर्नुभयो भनेर उसले एक्सप्रेस गर्छ।
हजुर हो होइन। अनि भन्न पनि थाल्छ, कतिले त तपाईँले फिडब्याक पनि दिन्छ, ओहो तपाईँसँग बस्दा त मलाई कस्तो शान्ति फिल हुन्छ होइन, तपाईँसँग बस्दा मलाई आनन्द आउँछ होइन। अनि तपाईँले खोजी खोजी ऊ तपाईँसँग आउँछ, बस्छ, तपाईँसँग कुरा गर्न खोज्छ। हेर्नु, एक त हामी यति राम्रो फिल गर्छौँ, साथसाथ हामी अरूलाई पनि त हेल्प गऱ्यौँ नि
कति सुकुन मिल्छ होला।
होइन। त्यही भएर यो स्पिरिचुअल रिसोर्सेसहरू जुन छ त्यसको लागि मेडिटेसन एउटा टुल हो जसले हामी आफ्नो स्पिरिचुअल रिसोर्सहरूलाई सही तरिकाले च्यानलाइज गर्छौँ, आफ्नो स्मृतिलाई कस्तो छ त्यसलाई हेर्छौँ, त्यसलाई चेन्ज गर्छौँ, आफ्नो मान्यताहरूलाई चेन्ज गर्छौँ र एउटा जुन आफ्नो नेगेटिभ कुराहरूलाई सोचेर त्यसले आफ्नो जुन आभामण्डल बनाएका छौँ, जसले गर्दा यो आभामण्डलको कुरा आउँदा यदि हाम्रो आभामण्डल औरा यदि कमजोर छ र नेगेटिभ छ भने हामी अरूबाट एफेक्ट हुन्छौँ कि भनौँ न, एउटा इम्युनिटी पावर हो जुन हाम्रो कमजोर छ र हामी छिटै अरूको एफेक्टमा आउँछौँ।
हो हो।
तर यदि स्ट्रङ छ, पावरफुल छ र पोजिटिभ औरा छ भने, सकारात्मक रूपमा छ भने हामी अरूको एफेक्टमा आउँदैनौँ। आज बाहिर हेर्नु कति नेगेटिभ ऊर्जा छ होइन, कति नेगेटिभ मान्छेहरूको आफूप्रतिको विचारहरू यस्तो छ, त्यसको एफेक्टबाट बस्नु छ भने यो जुन स्पिरिचुअल रिसोर्समा आफ्नो एउटा औरा छ त्यसलाई हामीले पावरफुल बनाउनुपर्छ। अनि त्यसको लागि सबैभन्दा राम्रो टुल्स नै हो मेडिटेसन होइन।
मेडिटेसन। हो।
मेडिटेसनमा हामी बसेर आफूलाई रियलाइज गर्छौँ, त्यसपछि परमात्मासँग कनेक्ट हुन्छौँ। र मेडिटेसनमा के हुन्छ, एक त सेल्फ अवेरनेस आउँछ कि यो म विचार गरिरहेको छु, जे फिल गरिरहेको छु यो सबै मेरो क्रिएसन हो, र हामी पुरै आफ्नो विचारको प्रोसेसलाई हेर्न सक्छौँ कि हिजोसम्म त हामी अवेरै थिएनौँ, के के सोचिरहेछौँ, के के गरिरहेछौँ थाहा हुँदैन थियो।
हो।
तर अहिले म के सोचिरहेको छु, के फिल गरिरहेको छु, मेरो मान्यता के हो, भित्र के प्रोसेस चल्दैछ के हो, त्यो सबैप्रति एउटा जागरुकता त आयो नि।
स्वप्रतिको जिम्मेवारी के हो?
हामी क्लियरली हेरिरहेछौँ नि यो सबै कुरा होइन। हजुरले अनुभव गर्नुभयो कि भएन होइन, हामी यो सबै क्लियरली हेरिरहेछौँ।
हो।
स्पिरिचुअल रिसोर्सेसलाई सही तरिकाले हामीले च्यानलाइज गर्नु हो या सही तरिकाले यसलाई युज गर्नुको लागि मेडिटेसन एउटा राम्रो टुल हो।
हो।
मेडिटेसनमा के हुन्छ, एक त सेल्फ अवेरनेस आउँछ, हामी हरेक कुरा आफूभित्र चलिरहेको कुरालाई हामी हेर्न सक्छौँ। र अर्को कुरा के हुन्छ, हामी अरूबाट हामीले थाहा पायौँ कि अरूले हामीले दुःख दिने होइन, अरूले हामीले हर्ट गर्ने होइन, हामी स्वयंले गर्छौँ, उसले त बाहिर गर्छ। जसले गर्दा अरूको कुराहरूलाई जुन हामी समातेर राखेको थियौँ, फलानुले मलाई दुःख दियो, फलानुले मलाई नराम्रो गर्यो, फलानुले मलाई धोका दियो, त्यो सबै कुरा हामी इजिली त्यसलाई हामी छोडिदिन्छौँ कि Let go गर्छौँ।
Let go गर्नु सक्छ।
जसले गर्दा सेल्फ कन्ट्रोल आउँछ कि कहिलेकाहीँ हुन्छ नि, हामी कसैसँग कुरा गर्दा अब रिस उठेको छ भने हामी कति पुरानो कुराहरू पनि भनिदिएर आउँछौँ र हामी पछि पछुताउँछौँ, ओहो मैले त यस्तो नभन्नुपर्ने तर मैले भने, किनभने हो मैले किनभने किन भित्र थियो त निस्क्यो नि होइन।
हो।
यदि हामी मेडिटेसन गरेर त्यो सबैले क्लिन गर्दै गयौँ भने त्यो भित्रै रहँदैन भने निस्किँदैन, निस्केन भने म त्यही बोल्छु जुन बोल्नुपर्ने हो, त्यो अटोमेटिक सेल्फ कन्ट्रोल आउँछ कि हामीमाथि।
हो।
स्वयंमाथि एउटा नियन्त्रण आउँछ। जे जहाँ बोल्नुपर्ने जे गर्नुपर्छ म त्यही गर्छु।
म आफ्नो मालिक हुन सक्छु।
हो, म आफ्नो मालिक हुन्छु होइन, आफ्नो प्रति मेरो कन्ट्रोल हुन्छ, चलाउँदैन।
अरूले मलाई रिमोटले चलाएर चलाउन सक्दैन।
र मैले यो भन्नु पर्दैन, ए मैले त चाहेको थिएँ तर यो भयो, मैले यस्तो नबोल्नु पर्ने तर यो बोलेँ। यहाँ त्यसले अब यो दुईवटा स्टेप भएपछि के हुन्छ, एउटा इफेक्टिभ कम्युनिकेसन हुन्छ होइन। अब हजुरप्रति मैले केही नेगेटिभ भित्र समातेको छुइनँ भने म जब हजुरसँग कुरा गर्छु एउटा राम्रो भाइब्रेसन पनि जान्छ। अब म बोल्नुभन्दा पहिला त्यो भाइब्रेसन हजुरसम्म जान्छ अनि त्यो भाइब्रेसनले हजुरलाई एउटा राम्रो इनर्जी दिन्छ, जसले गर्दा म जब कुरा गर्छु नि त्यो कुराले हजुरले ध्यान दिएर सुन्नुहुन्छ, त्यो कुरामा हजुरलाई इन्ट्रेस्ट लाग्छ। हुन्छ नि, कोही कोही हामीले कति राम्रै सम्झाइरहन्छ तर पनि हाम्रो वास्ता लाग्दैन, तर कसै कसैको कुरा सानो कुरा पनि हामीलाई कति वास्ता लाग्छ, त्यो हामीलाई असर गर्छ, लाग्छ कि हो यो ठिक हो, मैले गर्नुपर्छ।
वास्ता लाग्दैन,
त्यो किनकि यो कम्युनिकेसन जुन छ, संवादमा हामी बोली भले हामीले मिठो बोलिरहेछौँ, राम्ररी बोलिरहेछौँ, तर हाम्रो भाइब्रेसन त्योभन्दा पहिला पुगेको हुन्छ। र यो स्पिरिचुअल रिसोर्सेसमा जब हामी मेडिटेसन गर्छौँ त्यसले हाम्रो भाइब्रेसनलाई पनि राम्रो बनाउँछ, जसले गर्दा कम्युनिकेसन होइन, मतलब एउटा रिलेसनसिप होस् या आफूलाई म्यानेज गर्नको लागि या कुनै सिचुएसनलाई फेस गर्नको लागि आफूलाई स्थिर गर्नको लागि एउटा कम्युनिकेसन छ, त्यो पनि एउटा राम्रो नभएको कारणले हामी कहाँ कहाँ अहिले डिस्टर्ब हुन्छौँ।
डिस्टर्ब हुन्छ।
र जसरी हामी यो स्पिरिचुअल रिसोर्सेसलाई मेडिटेसनको थ्रु सही तरिकाले म्यानेज गर्छौँ, हाम्रो एउटा कम्युनिकेसन पनि राम्रो हुन जान्छ र हामी सेल्फ अवेर हुन्छौँ र सेल्फ कन्ट्रोलिङ हामीमा आउँछ र हामी यो सबै टुल्सहरूलाई, यो सबै पक्षलाई म्यानेज गर्दै जाँदा हामी एउटा राम्ररी सेल्फलाई म्यानेज गर्न सक्छौँ।
हामी 100% ह्युमन बिङ बन्न सक्छौँ होइन, जसमा प्योर पर्फेक्ट होइन, जुन अहिलेको आवश्यकता छ, मानवलाई देवता बनाउने जुन लक्ष्य बोकेर हिँडिरहेको छ यो संस्था।
हजुर, हजुर, हजुर,
दिदी, सेल्फ म्यानेजमेन्टको विषयमा मलाई लाग्छ एकदमै इजी तरिकाले हामी सबैजनाले लागू गर्ने हिसाबले हजुरले हामीलाई गाइडलाइन्स दिनुभएको छ। मलाई लाग्छ यो हाम्रो लागि एकदमै सौभाग्यको कुरा हो। यहाँसँग गफगाफ गरेर धेरै मिठो मिठो अनुभवहरू भएको छ। मौका मिले फेरि यहाँसँग हामी अरू कुनै श्रृङ्खलामा अरू कुनै विषयमा चाहिँ कुराकानी गर्छौँ। आजलाई धेरै धेरै धन्यवाद दिदी। नमस्कार, thank you.
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, यो ब्रह्माण्डमा या त यो संसारमा हामी सबैजनालाई कर्म गर्नको लागि भगवानले भनौँ या त प्रकृतिले भनौँ कर्म गर्ने इन्द्रियहरू दिनुभएको छ। आँखा, नाक, मुख, कान र हाम्रो यो छाला अर्थात् हात, जसलाई हामी आफ्नो दैनिक कार्यमा, दैनिक कर्म गर्ने स्थानमा हामी प्रयोग गर्ने गरेका हुन्छौँ। कहिलेकाहीँ सोमा नियन्त्रण नभएको अवस्थामा हामी भन्ने गर्छौँ कि मलाई बोल्न मन त थिएन तर मेरो बोलीबाट निस्क्यो, मलाई हेर्न त मन थिएन तर मैले देखिहालेँ, या त मलाई सुन्न मन थिएन मैले सुने। हाम्रो यो कर्म गर्ने इन्द्रियमा कन्ट्रोल नभएको अवस्थामा हामी सेल्फलाई म्यानेज गर्न सक्दैनौँ। तर जुन दिन हामी इन्टरनल रूपमा आफूलाई म्यानेज गर्न थाल्छौँ, हाम्रो यो कर्म गर्ने इन्द्रिय स्वतः नै हाम्रो नियन्त्रणमा आउँछ। आजभोलि यहाँले अलिकति ध्यान दिनुभयो भने फिल गर्न सक्नुहुन्छ कि हामी नै हाम्रो जीवनमा दुःखको मूल कारण हो। हाम्रो विचार नै हाम्रो जीवनको दुःख अनि हाम्रो जीवनको सुखको मूल कारण हो। र यो दुःख कहाँबाट उत्पन्न हुन्छ? जब हामी यो कर्म गर्ने इन्द्रियलाई सही तरिकाले नियन्त्रणमा राख्दैनौँ या त युज गर्दैनौँ। तर सेल्फ म्यानेजमेन्टको यी सम्पूर्ण एपिसोड्सहरू बारम्बार सुन्नुहोला, आफ्नो घर परिवारमा ठुलो स्क्रिनमा लगाउनुहोला। विशेष गरेर आफ्नो बच्चाहरूलाई त अहिलेको समयमा जुन जल्दो बल्दो यो डिजिटल एडिक्सनको समस्या आइरहेको छ, त्यो समस्याबाट मुक्त गर्नको लागि पनि सेल्फ म्यानेजमेन्टको कोर्स अत्यन्तै आवश्यक रहेको छ। अन्य कुनै जिज्ञासा रहे brahmakumarisnepal@gmail.com आफ्नो जिज्ञासा पठाउनुहोला। सो मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। म विनोद अग्रवाल बिदा हुन चाहन्छु। नमस्कार।